सँग गर्दा माया कति मजा आउँथ्यो होला, कति मजा आउँथ्यो होला। तिम्रो जिन्दगीको मलाई लास्टै
हेर त हेर यसको चाला, अहिलेसम्म छेउ न टुप्पोको गीत गाएर पो बसिरहेको रहेछ। होइन त यत्रो लाठे भइसकिस्, न केही काम धाम सिकेको छ न जागिर छ, यो पाराले कसरी चलाउँछस् जिन्दगी?
ए, म पनि लास्ट गीत चाहिँ नगर्नु क्या, जिन्दगी गाडी हो र चलाउनलाई, आफै चलिहाल्छ नि जिन्दगी सरल। त्यही पनि तपाईँ मेरो विषयमा चिन्तै नलिनु क्या, भविष्यमा केही गरेर देखाउँछु म।
के गर्छस् तैँले? हो के गर्छस्? के आउँछ तँलाई? न पढाइ लेखाइमा राम्रोसँग ध्यान दिइस्, न कुनै सिप सिक्न गइस्, न त खेतबारीमा काम नै गर्न आउँछ, के गर्छस्?
केही गर्न आउन्न रे। यी यो बजाउने अनि गीत गाउने। तिमी छेउमा आउँदा मसँग गर्दा माया।
सुन्नु परेको छ नि तेरो यो कानको जाली नै फुट्ने गीत। उमेरले 3 दशक काटिसक्यो, अहिलेसम्म बिहे भएको छैन। तेरो यस्तै पाराले त कसैले छोरी दिँदैनन् तँलाई। यत्तिकै बुढो हुन्छस् त, अनि कहिले गरेर देखाउँछस्?
भर्खर त 30 वर्षको पुगेँ नि मम्स, म त कलिलै छु नि, कहाँ बुढो भएको छु र? बिहा गर्ने उमेर त पुगेको छैन।
के रे के रे, बिहे गर्ने उमेर पुगेको छैन रे? हे भगवान, के सुन्नु पर्यो यो कानले? तँसँगैका साथीले छोराछोरी हुर्काइसके।
म पनि हुर्काउला नि आमा, समय आएपछि। छोराछोरी हुर्काउनु कत्रो समय लाग्छ र? बिहा गरेको 9 महिनापछि सर्लक्क छोरो जन्मिहाल्छ, 12 महिनापछि त छोराछोरी हुर्किहाल्छ। हेर्नुहोस् मम्स, मान्छेको शरीर बुढो हुने हो क्या, मन कहिल्यै बुढो हुँदैन। मन त सधैँभरि तन्नेरी नै रहन्छ नि।
मन तन्नेरी भइरहन्छ भन्दैमा घाटामा पुग्ने बेला बिहा गर्छस्?
उहाँ इन्डियामा सलमान खानले अहिलेसम्म गरेकै छैन, कुरो यो हो नि त मम्स।
हे भगवान, कसरी सम्झाउनु यसलाई? लौ भगवान, जे मन लाग्छ त्यही गर भनेको लाग्ने सुन्ने भए त दुनियाँले कुरा काटेर सुन्नु पर्थ्यो मैले दुःख पाउनु पर्छ तैँले गरेर।
मुख सुन्न कहाँ सकिन्छ त मम्स? रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, जे गरे नि मम्स मेरो खुसी पनि आफ्नै। यस्तै त।